कहाँ जान लाग्यो अरे परी भन त?
मन्दिरमा।
मन्दिर कुन मन्दिर? ल हामी चाहिँ छिरीका जान लाग्यो अब। ल छिरीका आइपुग्यो।
सुजी नमिसाएको होला नि।
होइन, अरूको त भएन नि त, ठिकै भयो।
सबै फुट्यो अब बजाइ।
अरू होइन।
हेर्नै।
हुन्छन्, कोही नराम्रो हुन्छन्, त्यसले गर्दाखेरि राम्रो भयो भने त राम्रै भयो, नराम्रो भयो भने बाइचान्स।
हामी कहाँ जान लाग्यो अरे परी भन त?
मन्दिरमा।
मन्दिर कुन मन्दिर? ल हामी चाहिँ छिरीका जान लाग्यो अब। आज चाहिँ नयाँ बाटो हिँडिने भयो, किन्दुबाट उता चाहिँ रसीकोबाट स्टार्ट। भुँडी हाल्ने त को भइछ त हाल। धस्के खरे, धस्के खरे, धस्के खोरे भन्छ हामी खास गरी होइन, धस्के खोरे। अहिले एक दुईवटा चाहिँ नयाँ घरहरू थपिएको देखियो। ल फाइनली हामी चाहिँ छिरीका आइपुग्यो। लास्ट गाडी यहाँ। अब यहाँ निलो टिन देखिएको छ ठ्याक्कै यहाँ। कति वर्षपछि आइयो गाठे परी नि, कति वर्षपछि आइस? 10 वर्षपछि। के आलस आइतिस रे? अघिल्लो वर्ष आइतिस। ल अब चाहिँ सानो छ त हिँड्दै आइतिस। कानाकुट्टीको भएर आइतिस कि के नि सादा सानो छँदा, सानो छँदा कानाकुट्टी भएर आइतिस कि के हो? कब दिन्छ फेरि? हिँडेको नि म त। ल अब यहाँ तलतिर हो, पहाड नै छ त कौवा। उखु बोकेर आएँ, दुबस्ना त किन आउन त। ल छिरीका आइपुग्यो। लौ नारायण नारायण नारायण, लौ नारायण है नारायण, लौ नारायण नारायण नारायण। ओहो यार, सन्चै हुनुहुन्छ? ल नमस्कार, आराम हुनुहुन्छ? लौ नारायण नारायण, लौ नारायण ओ नारायण नारायण। लौ नारायण ओ नारायण, नमस्कार नमस्कार नमस्कार। के हो रोइला भ्लग त यहीँ आएको छ नि यार, कति आइदियो र?
नाम के रे दिदी? उहाँको त्यो उसो हो।
यो बाटोको।
नारायण शेर्पा पुन। पहिला सुरुमा यहाँको त्यो खानीमानी जुन भूमे भारा त्यो अकालमा परेर मरेकोहरू पहिलाको त्यो भूमे भारा जस्ताहरूलाई यहाँ पहिला चढाएर मात्रै भित्र चढाउँछन् के। यहाँ चाहिँ यो कीर्तनको बेला शिवरात्रिमा चाहिँ अलिकति चढाइ पढाइ गर्छन्। अनि यो जेठको महिनामा भूमे पूजा गर्दाखेरि यहाँ चाहिँ बोकै काटेर भोकलै दिएर बोकै काटेर यहाँ पूजा गर्छन्। भूमे भूमेनीहरू अरू चाहिँ अघि पछि हिँड्ने सबै खयरको बरानी धरी सबै। र यो साउनको महिनामा कीर्तन हुँदाखेरि सबै धाजा अछिता भेटी सेटी फलफुल केही चढाउनु मन लाग्छ त्यही अनुसार चढाउँछन् सबै। यो त पुर्खैदेखि त्यो यस्तो भएको हो कि, पुर्खैदेखिको चलन हो कि यस्तो।
यो
त्यो साढे छेउमाको
हुन्छन्, कोही नराम्रो हुन्छन्, त्यसले गर्दाखेरि राम्रो भयो भने त राम्रै भयो, नराम्रो भयो भने बाइचान्स खिन्न हुन्छ नि त मन। त्यो त तपाईँको इच्छा।
सबै फुटाइदिनु, म उलिरहन्छु है।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आत्मात्तम गिरिजामतिं सहस्रा प्राणा शरीरं गिरिं पूजा ते विषयोपभोगरचरा निद्रा समाधि स्थिति संचार प्रदयो प्रदक्षिणमयि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तद्दखलं शम्भो तवाराधनम। विशेष गरेर आज शिवरात्रिको यो एकदम पावन पुण्यतिथिमा छिर्केश्वर महादेव, यसको तपाईँको अलौकिक, कुनै तपाईँको कसैले बनाएको होइनन्। भगवान् तपाईँको दक्ष प्रजापतिले तपाईँको महायज्ञ गर्दाखेरि सबैलाई निमन्त्रण इत्यादि सबैले गरे, तर भगवान् शिवजीलाई नगरेर उतातिर तपाईँको सबै पक्षबाट तपाईँको निमन्त्रणा अरू अरूलाई आएको देखिन्। तर सतीले आफ्नो श्रीमानलाई किन यसरी निमन्त्रणा गर्नुभयो भने त मेरो श्रीमान हाम्रो पिताजीले भनेर तपाईँको फेरि आफ्नो यज्ञमा जाँदाखेरि अनेक तरहका तपाईँको आफ्ना श्रीमानलाई अनेक तरहका तपाईँको गाली गरौँ इत्यादि गरेको देखेर त्यही यज्ञमा हाम फाल्दाखेरि त्यो चाहिँ कति दिनसम्म तपाईँको युद्ध चल्यो। युद्ध चल्दाखेरि भगवान् शिवजीले बौला जस्तो भएर त्यो यज्ञमा गएर बौला जस्तो भएर कति ठाउँमा ठाउँ ठाउँमा तपाईँको अलग अलग तपाईँको भगवान् सतीको त्यो अङ्ग बोकेर हिँड्दाखेरि यो आज छिर्केश्वर महादेवमा पनि भुँडी पतन भएको थियो है। भुँडी पतन हुँदाखेरि यो अलौकिक एकदम यो ठाउँमा भुँडीको ठाउँमा अब हुन त तपाईँको अलग अलग ठाउँमा शक्तिपीठहरू बनेका छन्। अब यो तपाईँको विकट ठाउँ भएको नाताले गर्दाखेरि त्यति धेरै विकसित भएको छैन। विकसित नभएर तपाईँको त्यो शक्ति हुँदैन भन्ने हुँदैन। यो यहाँ तपाईँको धेरै शक्तिहरू छ। सिद्धभूमि हो यो। सबै यहाँका आइसके सबै कामनाहरू परिपूर्ति हुन्छन् भन्ने कामना छ यो ठाउँमा। सबै भक्तजनहरू आउनुहोला, यो कामना राखेर आउनुहोला। शिवरात्रिमा मात्र होइन, यसको त तपाईँको त महत्त्व त तपाईँ जहिले पनि महत्त्व हो। खास तपाईँको त यहाँ त तपाईँको त प्रातःकाल अनि सायंकाल तपाईँको पूजा नित्य रूपमा चल्न पर्ने हो। अब त्यो सम्भवको कुराहरू किनभने अलि दुर्गम ठाउँमा भएको नाताले गर्दा सम्भव नभएर त हुन सकेको छैन। त्यसले गर्दाखेरि यहाँ अब साउनमा अनि यस्तै शिवरात्रिमा इत्यादिमा मात्र भएको नाताले गर्दाखेरि तपाईँहरूले त्यसरी बुझ्नुभयो। नभए त तपाईँको विशेष रूपमा यहाँ हामीले सक्ने भयो भने त यहाँ सक्ने भयो भने त दिनदिनै भगवान्को आराधना गर्नुपर्ने हुन्छ यहाँ। त्यसले गर्दाखेरि अब आज विशेष गरेर यो दुर्गम ठाउँ भएको नाताले गर्दाखेरि शिवरात्रिको दिनमा गर्दाखेरि गरिएको छ।
ल घिउ खरानी भन्छ नै बजै।
हेर्नुहुन्छ है कान्छी।
बनाऊ बनाऊ
यहाँ त पुग्यो। के हो अलि ठुलो गरिदेऊ नि त त्यसो भए।
अलि ठुलो ठुलो बनाऊ।
नि।
के के मिसाउनुहुन्छ त नि यो रोट पोल्दाखेरि?
नरिवल, मिसिरी, गाईको घिउ, मह, दुध।
लाम सुमेल, पिठो, पानी।
पिठो,
के को पिठो हुन्छ यो? मैदा जे गरे पनि हुने हो?
हुन्छ।
मैदा त होइन होला नि, आटा, चामल, सुजी,
मैदा आटा, चामल, के अरे सुजी, फाबर।
आमाले ल्याएको यो।
पोल्ने बेला अरू के भन्नाले गोत्रो आफ्नो गोत्रो सम्झेर पोल्ने कि
नाम भन्दै गोत्र भन्दै
राम्रो नराम्रो भन्ने फेरि यहाँ हेरिदिनुहुन्छ होला नि होइन झाँक्री?
हेरिदिन्छ, घर बसेर लाएको र नलाएको हेरिदिन्छ।
ए पण्डितले हेर्नुहुन्छ। वर्षको एकचोटि हुन्छ यो चाहिँ रोड पोल्ने चाहिँ शिवरात्रिमा मात्रै?
शिवरात्रिमा।
बेलकुमारी गरबुजा के अरे अब।
ए
हजुर नमस्ते, मेरो नाम सोमबहादुर पुन, खास चिनिने नाम चाहिँ दिपक तिलिजा, टोलको जिम्मा भन्नु पर्यो, एउटा टोल संयोजक। हजुर, टोल संयोजक। यो हामीले किन्दुदेखि बिस्नेखरासम्म चाहिँ योजना पारेर ल्याए। एकचोटि 8 लाख, दुईचोटि चाहिँ 10-10 लाख गरेर 28 लाखको त्यसरी खन्यो। त्यसपछि फेरि अर्को 10.5 लाख गरेर पाँकैसम्म खन्यो। त्यसपछि त्योभन्दा यहाँ छिर्कासम्मको बाटो चाहिँ हामीले जुन सबभन्दा पहिला हामीले किन्दुमा बाटो खनेको थियो, सबै हाम्रो किन्दुवासी सम्पूर्ण बाहिर जस्तो किन्दुबाट बाहिर जानुभएको छ, जस्तो पोखरा अन्य ठाउँमा पोखरा चितवन यो जहाँ पनि जानुभएको छ, उहाँहरूको सहयोग अनि उहाँको चेलीबेटीसहित सबैले सङ्कलन गरेर किन्दु बाटो खनेको थियो। त्यो बाटो खनेर बचेको पैसाले फेरि त्यहाँ माथि पाँकैदेखि यहाँसम्म चाहिँ खनियो, त्यो पैसाले, बचेको पैसाले। हाम्रो योभन्दा अगाडि चाहिँ हाम्रो तीर्थबहादुर पूर्जा उहाँ मामा हुँदाखेरि पनि केही बनाउनु भएको थियो। त्योभन्दा उताको भवन चाहिँ त्यसरी बनाउनु उहाँहरूले बनाउनु भयो भने जुन त्योभन्दा यतापट्टि फेरि दुई पाटा छ यहाँ, त्यो चाहिँ परालको सालमा हाम्रो सितानी पोखराबाट सङ्कलन गरेको 8,32,000, पोखराबाट 8,32,000 पैसा सङ्कलन गरेर हाम्रै पुन समाज पोखराको बलबहादुर क्याप्टेन र अध्यक्ष बलबहादुर क्याप्टेन र उपाध्यक्ष चन्द्र गर्बुजा लगायत हाम्रै किन्दुकै समितिहरूले लिएर आउनुभएको थियो 8,32,000। त्यसमा थप अन्य व्यक्तिहरूले पनि सहयोग गर्नुभएको थियो। त्यो पैसाले चाहिँ हामीले उतापट्टिको बनायौँ भने त्यसभन्दा यताको त्यो पोहोरको सालमा फेरि हामीले दसैँ तिहारको मेला सञ्चालन गरेर त्यसको आम्दानीको पैसाले चाहिँ बचेको पैसाले चाहिँ हामीले यतापट्टिको बनाइयो, सत्तल बनाइयो। फेरि अबको समय भनेको हामीले अब योलाई चाहिँ अलिकति अझै राम्रो तरिकाले व्यवस्थित गरेर अलि अबको समयमा बनाउने भन्ने तयारी गर्दैछौँ। हामीले बनाउने भनिराखेको छ, तर हाम्रो अलिकति समय नभएको कारणले अहिले बनाएको छैन। सायद यो बर्खा लाग्नुभन्दा अगाडि पनि हुनसक्छ, हामीले बनाउँदैछौँ। र पाएसम्मलाई यहाँ पुजारी नै राख्ने, अब सधैँको लागि पुजारी नै राखेर सधैँ पूजाको पाठ पूजा गर्ने, यसरी राख्ने चलाउने भन्ने विचार छ। र आउने जुन व्यक्तिहरूलाई पनि कतिपय हुन्छ अब आउँछु भनेर इच्छुक हुन्छ, उहाँहरूको लागि नै हामीले पहिलेदेखि सोचिरहेको थियौँ यो झारबाङदेखि नै बाटो यहाँ ल्याऊँ भनेर मोटर बाटो हालेको 50 लाख हालेको, तर त्यो नखनिएपछि हामीले माथिबाट यसरी ल्याएको छ। आउन इच्छुक जो हिँड्न नसक्ने वृद्धहरू त्यस्तो इच्छुकहरूको लागि चाहिँ यसरी हामीले बाटोको तयारी गरेको छ। र अबको समयमा चाहिँ पुजारी नै राखेर सधैँ यसलाई बन्द नगरिकन सधैँ चलाउने, खुला खुला नै राख्ने भन्ने हाम्रो सोच छ। अबको समयमा चाहिँ जुन हाम्रो यो गुफा छ, गुफाको सिधै अगाडि चाहिँ हामीले त्यही मन्दिरकै डिजाइनले बनाएर अब जति पुजारी छ त्यहाँभित्र पूजा गर्ने, अनि अन्य व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट पूजाका सामानहरू भित्रबाट पुजारी बसेर त्यहाँबाट बाहिरबाट दिने, अब सबै यसो गरेर नचलाउने, अब राम्रोसँग व्यवस्थित गरेर बनाउने भनेको छ। मन्दिरकै आकारले बनाउने भनेर अब चाहिँ त्यो नै हाम्रो सरसल्लाह नै त्यही भइरहेको छ।